नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई फ्राइड राइस बनाएर देखाउने छु। आज हामीले चाहिँ फ्राइड राइस खाने निधो गरेका छौँ। यो चाहिँ म चाहिँ यो फ्राइड राइस प्रोफेसनल चाहिँ होइन, आफूलाई मन पर्दाखेरि बनाएर खाने होइन, कहिलेकाहीँ त्यही भएर चाहिँ हामी बनाएर खान्छौँ। आज हामीसँग अन्डा चाहिँ छैन। अन्डा नभएकोले गर्दाखेरि हामीले झिँगे माछा युज गरेका छौँ। प्लस धेरै चिजहरू पनि हामीले मिक्स गरेका छैनौँ। हामीले सिर्फ प्याज युज गरेका छौँ, प्याजको पत्ता अनि क्याप्सिकम, हरियो खोर्सानी अनि लसुन, त्यति मात्रै युज गरेका छौँ। अरू केही एक्स्ट्रा मसलाहरू पनि युज गरेका छैन। हामीले चाहिँ अब झिँगे माछा भुट्न सुरु गऱ्यौँ र हामीले चाहिँ तेल चाहिँ तोरीको तेल युज गर्छौँ है, मस्टर्ड ओइल, त्यो पनि एकदमै अर्ग्यानिक के के भन्छ नि, अर्ग्यानिक होइन, त्यही युज गर्छौँ। त्यही भएर अब त्यही खाने, त्यही तेलले चाहिँ बनाएर हामीले चाहिँ गर्दैछौँ। पहिले हामी चाहिँ झिँगे माछालाई निकै रातो हुने गरी र पाक्ने गरी भुट्छौँ होइन। यसलाई भुट्दा भुट्दा गरेर निकै हामीले लगभग लगभग आधी घन्टा जति भुट्यौँ होला झिँगे माछालाई चाहिँ मजाले पाकिन्जेल बनाएर, एकदमै पाकिन्जेल बनाएर पकायौँ। अनि यसमा पकाउँदै गर्दै कलर हेर्दै हेर्दै गर्ने हो। कलर अब जति रातो हुँदै गयो त्यति राम्रो हुन्छ हेर्नलाई पनि होइन। त्यही भएर कलर रातो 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 हुन्छ। अब यो फेरि झिँगे माछा कस्तो हुन्छ भनेदेखि तपाईँको त्यो बाहिरको खोस्टासँगै पकायो भने चाहिँ होइन, त्यो एकैछिनमा रातो देखिन्छ कि, तर त्यो खोस्टा फालेर क्लिन गरेर तपाईँको भित्रको त्यो मासु मात्रै होइन गऱ्यो भने चाहिँ त्यति छिटो रातो हुँदैन क्या, त्यसको लागि एकदम टाइम लाग्छ। अब फेरि हामीसँग चाहिँ यो रातो खोर्सानीको धुलो नभएको कारणले गर्दाखेरि अलिक हामीलाई टाइम लाग्यो, नत्र त रातो खोर्सानीको धुलो हो भनेदेखि यो पाक्ने बेलामा माथिबाट रातो खोर्सानीको धुलो छरिदिएपछि चाहिँ एकदम राम्रो देखिन्छ हेर्नको लागि चाहिँ रातो होइन। अब लगभग लगभग पाक्यो भन्दा पनि हुन्छ होइन, पाक्न पाक्न लागिसक्यो। अब यसमा चाहिँ हामी के गर्छौँ भने फेरि तपाईँको यो क्याप्सिकम, प्याज होइन, अनि जुन लसुन पत्ता, खोर्सानी होइन, हरियो खोर्सानी, यिनीहरू सबैलाई चाहिँ लगाएर एकचोटि मजाले भुट्छौँ। एकछिन अलिक पाकेको रहेन रहेछ, म चाहिँ त्यसलाई अलिक पकाउने कोसिस गर्दैछु होइन। अब पाकिसक्यो त्यो, अब त्यसमा चाहिँ मैले एकैचोटि लगाएर यसलाई फ्राई गरेँ। फेरि यो चाहिँ एकदम धेरै फ्राई गर्नु हुँदैन, धेरै नपाकोस्, मतलब के भन्छ, हाफ कुक भन्छ नि, आधी पाक्ने होइन, आधी आधी पाकेको जस्तो बनाएर खाने हो। र यो खाँदाखेरि चाहिँ तपाईँलाई क्रक क्रक गर्ने टाइपको होइन आवाज आउनु पर्यो, त्यो चाहिँ एकदम मिठो हुन्छ, टेस्ट पनि आउँछ होइन। अनि क्याप्सिकम चाहिँ किन लगाएको भन्नुहुन्छ भने क्याप्सिकम चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो हो होइन, त्यही भएर चाहिँ क्याप्सिकम बेला बेलामा खाइरहनुपर्छ भन्न चाहेँ। तपाईँहरूले पनि खानुहोला, क्याप्सिकम चाहिँ एकदम राम्रो हो। अब हामीले यसलाई पनि भुट्छौँ भुट्छौँ भुट्छौँ, अब भुटेर पाकिसकेपछि यसलाई हामीले निकालेर थालमा साइड गऱ्यौँ। अब साइड गरिसकेपछि फेरि हामीले चाहिँ फेरि भाँडा बसाएर त्यसमा तेल लगाएर चाहिँ भातलाई भुट्ने। यसमा हामीले जिरा पनि लगाएर भुट्न सक्छौँ, मेथी पनि लगाएर भुट्न सक्छौँ, या अरू कोही मसला लगाएर पनि भुट्न सक्छौँ हामीले भुट्न चाहिँ होइन। तर मैले चाहिँ केही पनि लगाएर भुटेको छैन, मैले चाहिँ सिर्फ होइन करतेल, तोरीको तेल लगाएर भुट्दैछु, मस्टर्ड ओइल है। त्यसलाई नेपालीमा चाहिँ करतेल भन्छ, हाम्रोतिर चाहिँ अब करु तेल पनि भन्छ, करतेल पनि भन्छ। अब तपाईँहरूको के भन्छ थाहा भएन तोरीको तेललाई है। अब धेरैले चाहिँ तोरीको तेल भन्छ, तर हाम्रोतिर चाहिँ ठेट भाषामा चाहिँ यसलाई करतेल भन्छ, करतेल, करु तेल है। तपाईँहरूलाई अब के भन्छ तपाईँहरूको ठाउँतिर प्लिज तपाईँहरूले सेयर गरेर राख्नुहोला। यो चाहिँ के भन्दाखेरि अब तपाईँको छिटो मिठोकै भात पकाएर खानको लागि त्यति धेरै टाइम नलाग्ने भएको कारणले चाहिँ हामीले चाहिँ यो बनाएर खान लागेको। यसलाई हामीले एकदम मजाले भुट्छौँ। एकदम भातलाई चाहिँ फेरि पाकेको भातै हुन चाहिँ होइन, त्यो पनि एकदमै धेरै पकाएको छ मैले चाहिँ।
पाकिसकेपछि पनि यहाँ पनि निकै बेर भुटेको छ, लगभग लगभग 15 मिनट जति नै भुट्यो होला। अब भातलाई चाहिँ अब अलिक उ भइसकेपछि यहाँ माथि चाहिँ त्यो अघि फ्राई गरेर राखेको होइन झिँगे माछा, श्रिम्प अनि तपाईँको यो क्याप्सिकम, प्याजहरू सबै मिसाएकोलाई चाहिँ मिक्स गरेर अब हामीले फेरि चलाउने। अनि नुन लाउनु नबिर्सिनु होला, नुन आफूलाई चाहिए अनुसार आफ्नो टेस्ट अनुसार तपाईँले नुन लाउन सक्नुहुन्छ है। मैले चाहिँ एकदमै थोरै नुन लगाएको छु। अब म चाहिँ अलिक नुन चाहिँ धेरै नै मनपर्छ, तर अरू साथीहरूले पनि गर्दाखेरि चाहिँ अलिक नुन कम कम लगाएको छु मैले चाहिँ। यो कुक गर्ने चाहिँ म आफै हो है, फेरि अरूले गरे होइन नि। त्यही भएर अब कुकिङ हुँदैछ, लगभग लगभग कुकिङ हुन लागिसक्यो है। अब यसलाई म एकछिन छोपिदिन्छु माथिबाट। फेरि माथिबाट छोपेपछि के हुन्छ भने तपाईँको त्यो हल्का बाफिन्छ कि, बाफिएपछि अलिक टेस्ट राम्रो हुन्छ होइन। अब हुन त अलिक ठुलो के भन्छ हट प्लेट भयो है, हट प्लेटमा चाहिँ मजाले फ्राई गरेर कस्तो हुनु पऱ्यो भने हल्का डढ्नुपर्छ कि, डढ्नुपर्छ। अनि यसमा चाहिँ तपाईँको अन्डा हुनु पऱ्यो होइन। अनि देखि हल्का टमेटोलाई चाहिँ एकदम पकाएर टमेटो सस हुन्छ, तर धेरै होइन, टमेटो सस चाहिँ एकदम थोरै लगाएर बनायो भने एकदम मिठो हुन्छ। अनि है तपाईँहरूलाई पनि कति खाउँ खाउँ लाग्यो होला होइन त, भोक लागेको बेला त एकदमै होइन हुन्छ नि त। मैले चाहिँ हल्का बफ्याएको छु, बफ्याएर निकालिसकेपछि चाहिँ टक्क रेडी हुन्छ। अब यो रेडी भयो खानको लागि। अब यसमा मैले चाहिँ तपाईँको धनियाँ सनिया केही पनि युज गरेको छैन, धनियाँको पत्ता पनि युज गर्न सक्नुहुन्छ। खान मन लाग्यो भनेदेखि प्लिज तपाईँहरूले पनि बनाउनु होला, अल्छी नमानिकन आफैले बनाएर पनि खान सकिन्छ होइन। अब यो फ्राइड राइस खान गयो भनेदेखि पसलमा तर अलिक नुन धेरै लगाउँछ उनीहरूले चाहिँ होइन, बनाउँछ। तपाईँको एक प्लेट हामीले हाम्रो अब नेपाली खुवाइमा त पुग्दैन नि, हामीले 2-3 प्लेट खान सक्छौँ। त्यस्तो चाहिँ एक प्लेटको झन्डै झन्डै 2 रियल 2.5 रियल पर्छ होइन, त्यत्रो खर्च त्यत्रो धेरै पर्छ क्या फ्राइड राइसलाई। तर हामीले चाहिँ नर्मल तरिकाले बनाएर लगभग लगभग 2 रियलले 3-4 जनालाई पुग्ने टन्नै हुने गरी बनाएको छौँ। चट्ट खाने हो। अब तपाईँहरूलाई पनि पक्कै पनि मुखमा थुक आइसक्यो होला देखेपछि होइन फ्राइड राइस होइन। अब हाम्रो नेपालीमा भन्ने हो भने भुटेको भात, अझै प्योर नेपालीमा भने भुटेको भात, बासी भात पनि भन्छ, तर यो हाम्रो चाहिँ बासी भात होइन, हामीले चाहिँ भात पकाएर तुरन्तै बनाएको हो। अझै बासी भातमा बनाएर खायो भने अझै टेस्टी हुन्छ होला है, किन हाम्रो नेपालमा त बासी भातलाई त भुटेर खाने एकदम चलन छ नि त होइन। आउनुहोस्, तपाईँलाई पनि स्वागत छ। यदि कसैलाई खानु मन लागेको छ भने प्लिज नजिकमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, बनाएर खानुपर्छ सँगै है त। अब हामी चाहिँ सुरु गर्न लाग्यौँ, दुईजनाले खाँदैछु मैले, कतिको टेस्टी हुँदो रहेछ है। प्याज छ साइडमा काटेर राखेको। अनि अब यो सँगसँगै हामीले चाहिँ चटनीको रूपमा चाहिँ नेपालबाटै दाइले ल्याइदिनु भएको छ होइन, टिमुरको छोप भनेर। यो चाहिँ अकबरे खोर्सानी र टिमुरको चाहिँ ऊ हो, म्याग्दीको टिमुरको छोप भनेर आएको छ होइन, नेपालको यो प्योर नेपाल है, सस्तो पनि छ, धेरै महँगो पनि छैन। त हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो।